यसको डिजाइन चाहिँ म भोलि देखाउँछु है सबै। तिनवटा ब्लाउज भयो। यसको कलर कति छ भने मलाई यो चाहिएको ठिक। तपाईँले खुल्ला खालको सरारा बनाए पनि। बाई। हाम्रो चाहिँ रोटी पाक्दैछ यहाँ, गरम है त ठाउँ पनि हुँदैन है राख्नलाई। हाम्रो चिया ठाउँ पाएन मलाई त यहाँ, अनि यहाँ राखेको छु। रोटी पाक्दैछ। म लैजाउँ बाहिर यसलाई, चियालाई। सरी सरी सरी, म अलि ढोक्छु है कुकरमा। अहिले चाहिँ म यहाँ राखिदिन्छु। यो चाहिँ आमाले जिरा धुनुभयो, धोएर राख्नुभएको। बल्ल बल्ल फ्ल्यास लाइट। जिरा धोएर, केलाएर धोएर अनि सुकाउनु भयो आमाले। अनि थोरै थोरै पिनिन्छ त्यो। बिहान पानी खाँदा पनि ज्वानो र जिरा पिनेको हुन्छौँ हामीले मिक्स गरेर। कस्तो धुलो उडेको। अनि आज फेरि सुकाउनुहुन्छ होला। त मैले अघि नै यता फर्काएर राखेको स्कुटर पनि आमाले चाबी खोलिदिइहाल्नुभयो, हाल्नुभयो होइन, हालिसक्नुभयो। कम्मरमा हात लगाएर त्यहाँ मान्छेहरू। मेरो यसको जिपर पनि बिग्रियो क्या। आमाको ढाड दुखेछ, ढाड सड्केछ घुमफिर यस्तो हावाले। आमा, आमा, बाई आमा।
नानी बाबुहरू गइसक्यो?
मेरो आमा, आमा हौ, बाई।
यहाँ माटो भरेको रहेछ कि।
ए।
अनि उता नजानु रहेछ।
हातले नगर्नु न। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल आइसकेँ। आज चाहिँ मैले बाहिर पनि बढालेँ, साह्रै धुलो भएको थियो, 3-4 दिन भएको थियो नि त मैले बढालेको थिएन। अनि मैले बाहिर बढालिसकेँ। यति धेरै धुलो भएको थियो, किन म भित्र कामले गर्दाखेरिमा म बाहिर झाडुहरू मार्नु भ्याइरहेको थिइनँ कि। अब यता भिडियो बनाऊ, आफ्नो कामहरू यता दिने उता दिने गर्दाखेरिमा अब त्यो केही हुँदैन, छोडिदेऊ, म भोलि लाउँला भोलि लाउँला भन्दा 3-4 दिनै बित्यो बाहिर नबढाले। यति धेरै धुलो भएछ है बाहिर। त्यही भएर बाहिर बढालेर आएँ। 10 मिनट जति पङ्खाको मुनि बसेँ। यति धेरै सिधा घाम पर्छ नि, त्यो भएको कारण यस्तो घाम हुन्छ है। त्यो भयो। आज कपाल बाँधेको, मुख झन् कत्रो देखिन्छ है। लुगा पनि त्यस्तै खालको लगाएर आएको छु। अनि गर्मी पनि त्यस्तै भइरहेछ। दिदी हजुरले अब पहेँलोमा, के भन्छ, पहेँलो कपडामा गोल्डन बुट्टा भएको हजुरले देखाउनु भन्नुभएको थियो। मैले अस्ति पनि देखाएको थिएँ यो कपडा होइन, सिक्वेन्सवालै छ, धेरै रहेनछ, धेरै चाहिँ सिल्भरै रहेछ कि होइन। अनि त्यो भएर यो चाहिँ मैले देखाएको थिएँ। यो चाहिँ तल सिक्वेन्स छ तल तल चाहिँ, अनि माथि पनि यस्तो लाइनिङ लाइनिङ छ कि होइन यो। अनि यो मैले अस्ति पनि देखाएको थिएँ सायद यो है। अब मैले कुन कुन कपडा देखाएँ भन्ने पनि याद हुँदैन है त्यति राम्ररी। यस्तो छ, यो चाहिँ एकदमै मिठो खालको येलो हो होइन। यसले चाहिँ जे बनाए पनि बन्छ। हजुरले कुर्ता बनाउनु, म चाहिँ यहाँ चढ्नु पऱ्यो। कुर्ता बनाउनु भए पनि, अनि लेहेङ्गा बनाउनु भए पनि, गाउन बनाउनु भए पनि, अनारकली खालको कुर्ता, अर्को त्यो सिम्पल कुर्ताहरू जे बनाउनु मन लाग्छ त्यही बन्छ है। अनि यो मैले देखाएँ कि नै अस्ति थाहा भएन है। अनि नदेखाए पनि नदेखाए पनि फेरि हेर्नुहोस् एकचोटि यो यसरी। अनि म एउटा कुरा बुझ्दिनँ, यो मेरो आइब्रोहरू त मेरो ठिकै हुन्छ, अनि भिडियोमा एउटा आइब्रो देख्छ एउटा देख्दैन, किन हो? मैले त मेरो त बराबरै छ। मैले आइब्रोमा जस्ट आइब्रो लगाए पनि मैले बराबरै हुन्छ मेरो। अनि यहाँ आफूले हेर्दाखेरिमा त्यहाँ फेरि त्यो भिडियोमा जाँदाखेरिमा एउटा साइड त खुलेर फालिदिएको जस्तो पो हुन्छ त, के भएको हो यस्तो? अनि यो छ, यतापट्टि धेरै घाम आएर हो कि के भएर हो, यो चाहिँ यस्तो पाराको छ है। अनि यो चाहिँ मैले देखाएको छैन, यो सिक्वेन्सको यो पनि यसमा पनि यसको कलर कति छ भने यो छ। यसमा सिक्वेन्सवाला अझै कति छ भने कालो दुईवटा डिजाइनको छ, अनि वाइन कलर छ, अनि यो भयो, अनि यसमा ब्ल्याक पनि छ, व्हाइट चाहिँ सिल्भर कलरको चाहिँ सकिएको छ यसमा। अनि गोल्डन अर्को पनि रहेछ, छन् त छ धेरै, तर यो चाहिँ येल्लोमा येल्लै रहेछ। म त गोल्डन छ कि भनेको त होइन, गोल्डन गोल्डन पनि छ। एउटा यो खालको छ, यो चाहिँ मैले अस्ति देखाएको थिएन कि, यसमा छ। यसरी थाहा हुँदैन, यस्तो बटेऱ्यो भने बल्ल थाहा हुन्छ क्या। मुखभरि दाग आयो, के भयो भयो यतातिर। हिजो एलर्जीको औषधि त लगाएको छु। यस्तो छ यो चाहिँ। हजुरले देखाउनु भन्नुभएको थियो, त्यही भएर चाहिँ देखाइरहेको छु। नभए मैले यो येल्लोको त यो कलरहरू सब अस्ति देखाइसकेको छु होइन। अरू त सबै सिल्भरमै रहेछ। अनि ब्लाउजहरू, यस्तो ब्लाउज पुग्नुको लागि त हामीसँग अरू पनि धेरै छ। ब्लाउज कुर्ताहरू त यस्तो उल्टो भयो क्या, यस्तोहरू छ। कुर्ताहरू पुग्छ यसले, ब्लाउज पुग्छ, कुर्ता सेटै पुग्छ क्या। मुनि चाहिँ तपाईँले खुल्ला खालको सरारा बनाए पनि गरारा भए पनि त्यो वाला पुग्छ होइन, यसरी। अनि म यसरी सर्र देखाइदिन्छु अहिले है, सबै खोल्दाखेरिमा मेरो काम बढ्ने रहेछ, त्यही भएर। अनि एउटा म अर्को खालको देखाउँछु है त। यसको डिजाइन चाहिँ म भोलि देखाउँछु है सबै। कतिवटा कलर, रेड छ, ब्ल्याक छ, व्हाइट छ, यो फोर कलर छ है। फोर कलरमा डिजाइन चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन छ। यो चाहिँ यस्तो छ। तपाईँले पहेँलो भन्नुभएको भएर चाहिँ मैले पहेँलो देखाइरहेको छु है अहिले। यस्तो अलिकति लाइट बालेन कि भनेको, लाइट त बालेर छ। अनि हजुरको लेहेङ्गा रेडी हुँदैछ है, म देखाउँछु है त। यो बन्दैछ। हिजो मैले यति बनाएँ है, आज पनि अहिले एकछिन अरू ब्लाउजहरू बनाउने छ, त्यसपछि फेरि यो काम स्टार्ट गर्छु। बेल्ट हालेको छुइनँ मैले। यता यस्तै छ है, बन्दैछ अहिले, त्यो भएर धेरै ठुलो फेरो छ है यसको चाहिँ। अब मैले त देख्दिनँ, देख्दिनँ रहेछ। यस्तरी यो चाहिँ बन्दैछ है, धेरै राम्रो बन्दैछ। रेडी भइसकेपछि राम्रो देख्छ नि त जे पनि, फेरि आफूले लाएपछि त्यही त हो नि होइन, राम्रो देख्ने। यही हो। आज चाहिँ अब मलाई यो टाकटुक्रो टिपेर आज फेरि ब्लाउज दिनेछ दुईजनाको, अनि त्यो काम गर्छु म। अनि त्यो दिइसके, त्यो प्याक गरेर राखिसकेपछि चाहिँ अनि त्यसपछि फेरि यो लेहेङ्गाको काम स्टार्ट गर्छु। अरू चाहिँ यो यसको कलेक्सन के भने चारवटा कलर छ यसको, चारवटा, त्यो पनि छुट्टी छुट्टी डिजाइनको, तर यसमै छ क्या, भोलि देखाउँछु त्यो चाहिँ है। आज चाहिँ मुख चाहिँ मान्नै पर्छ कत्रो देखेको। मैले सबै एलर्जीको औषधि लगाएको छु यता यता, कस्तो टल्किरहेछ। अब चाहिँ काम गर्छु, अरू त त्यही हो, के भन्ने है। टक्क गरेर सफा गर्छु। पहिला नम्बर यो लुगाहरू कुनामा खादिन्छु, यो अब भरे भोलि पटाउँछु। अनि त्यसपछि पङ्खा लगाउँछु, त्यसपछि चिया पकाउँछु, त्यसपछि ब्लाउजहरू निकाल्छु। अलिअलि काम बाँकी छ, जस 2 घन्टा जति लाग्छ होला त्यो ब्लाउजहरूको लागि मलाई। अनि त्यो काम गर्दै साथीभाइको भिडियो हेर्दै काम गर्छु। अनि त्यस्तै छ मेरो दिन, यस्तै छ, बिजी रहन्छु है दिनमा, यता गर्दा उता गर्दा, एक दुईजना आउनुहुन्छ उहाँहरूसँग गफ गर्दा, अब कस्टमरहरू आउँदाखेरिमा उहाँहरूलाई लुगा देखाएर मात्रै नापेर मात्रै हुँदैन नि, एकछिन त गफ गर्नु पऱ्यो, बोल्नु पऱ्यो होइन। त्यो गर्दाखेरिमा टाइम जान्छ। यस्तै छ मेरो बिजी लाइफ, तर म खुसी छु। अरू त यस्तै छ दिदी कलरहरू। यिनीहरू चाहिँ कुर्ता र ब्लाउज पुग्ने मात्रै हो, अरूहरू चाहिँ धेरै धेरै जे बनाउँदा पनि मिल्नेहरू खालको छ। यही छ। मैले ब्लाउज पनि आइरन गरिसकेँ। यसमा एउटा ब्लाउज छ, यसमा दुईवटा छ, तिनवटा ब्लाउज भयो।
अनि अब चाहिँ 11:30 भएछ, 11:35 भयो। अब यो आजै भन्नुभयो हो। अहिले अब आउनुभयो भने ठिकै छ, नआउनु भयो भने ठिकै छ। 10 गतेलाई भन्नुभएको थियो, आज 10 गते हो। 10 गते त हो नि, हेर्नु पऱ्यो। आया, मेरो खुट्टाको यो साइडमा दुखेछ आज, के भएको छ? भरे स्कुटी चलाउनै नमिल्ला कि जस्तो पो भयो त। म यहाँ क्यालेन्डर नयाँ झिकौँ भनेको, गते हेर्नु पऱ्यो क्या। हिँड्दाखेरिमा चसक चसक भइरहेछ, के भयो हो? खुट्टा टेक्नै नमिल्ने जस्तो क्या। उभिएर धेरै कटिङ गरेर हो कि के भएर हो? वैशाख आज के बार अरे? बुधबार। आज 10 गते नै हो आजको हो यो। ल, नयाँ क्यालेन्डर पनि राखेँ मैले यहाँ। अब पुरानोलाई चाहिँ बाई बाई गरेँ। अब यो राखिदिएँ मैले। यो ठुलो थियो, यो सानो। मैले आज त चिया पनि पकाएर खाएको छैन। अघि चाहिँ पकाएर खान्छु भनेको, फेरि मलाई हतार भयो कि मान्छेहरू आइहाल्नुहुन्छ कि भनेर चाहिँ गरेँ, पकाएन मैले। अघि चाहिँ चिया पनि पकाएर खाएन। अब चाहिँ चिया बनाउँछु अनि 12 बजीतिर खाना खान्छु। अब आज दिनुपर्ने काम कम्प्लिट भइहाल्यो, भोलिको छ फेरि। अब चाहिँ म फर्स्ट चाहिँ लेहेङ्गालाई बाँकी छ कामहरू त्यो गर्छु र बेलुका टाइममा चाहिँ ब्लाउज काट्छु फेरि। अनि पहिला चाहिँ म चिया पकाएर खान्छु किनभने भोक भोक लाग्यो कि। मैले बिहान पनि खाजामा रोटी, आधी रोटी पनि खाएन कि। मलाई बिहान बिहान खानु मन लाग्दैन अनि कहिलेकाहीँ मात्रै खान्छु। बिहान पनि आधी रोटी पनि खाएन, आमाले जबरजस्ती गर्नु भएर हो त्यो पनि खाएको। अब चाहिँ म चिया पकाएर खान्छु। मेरो चाहिँ हार्ड नेटहरू काट्नुपर्ने छ, यिनीहरू काट्नुपर्ने छ। यो चाहिँ अस्ति नै एउटा अर्को लेहेङ्गाको लागि काटेको थियो, अनि त्यो यही पिस एउटा बचेको थियो यसबाट। अनि अब यो पनि सकिएछ, यो पनि ल्याउनु पर्ने छ। यो चाहिँ हाम्रो कति 50 मिटरको थान हुन्छ क्या यो चाहिँ, अनि सकिएछ, अब ल्याउनुपर्छ यो। अब यो काट्छु। एउटा चेन खोज्नुलाई मलाई यत्रो सामानहरू निकाल्नु पर्यो। चेनहरू गोल्डन त यहाँ छ क्या, मलाई चाहिँ सिल्भर चेन चाहिरहेको थियो, त्यो भएर यस्तो यस्तो छ यहाँ, यादै हुँदैन। जुन दिनमा जे चिज चाहिन्छ त्यही चिज खोजिन्छ। अच्छा, मलाई चाहिँ खास चेन चाहिएको थियो, भेटाउनु त भेटाएँ क्या मैले, तर यो चिजहरू मैले यस्तरी राखेको हुन्छु क्या। यो चाहिँ सानो छ, सानो सानो। मलाई चाहिँ सिल्भर हालिसक भेटाएँ, हाली पनि सकेँ, तर यो चाहिँ अब टिपेर राखौँ भनेर हो। आज चाहिँ अलिक छोटो भिडियो हुन्छ होला। आज त म भ्याउँदै भ्याएन भनेको भिडियोहरू बनाउनु पनि। यहाँ यस्तो छ, यहाँतिर सबै यस्तो पो छ त। त्यो भएर आज त भ्याइनँ मैले धेरै भिडियो बनाउनु पनि, छोटै हुन्छ होला। भोलि पनि बिजी नै हुन्छु। यो भुइँतिर यस्तै होस्, के गर्ने र। भोक पनि लागिसक्यो। 4, 4:30, 4:45 कति हुन त्यही भयो होला टाइम पनि। कति बज्यो? मोबाइल पनि अफ भइसक्यो नि। यो 5 बज्नु लाग्यो होला। यस्तै छ, अब चिया बनाएर खानु पर्ला। मैले चाहिँ ब्ल्याक टी बसालिदिएछु। अब मैले एउटा रोटी खाजा लिएर आएको छु कि, त्यो एउटा रोटी र कालो चिया खान्छु। छन त चाउचाउ पकाएर खाए पनि हुन्छ, तर मलाई अलिकति हतार छ क्या, आज खानेसम्मको टाइम छैन आज। त्यो भएर म छिटो छिटो यो पकाएँ भने त टोक्दै काम गर्नु मिल्छ नि त, त्यो भनेर। अब मलाई एउटा नेटको कपडा खोज्नु पर्ने क्या, अब खोज्दा कहाँ भेटाउँछ र। बाहिरतिर गीत बज्यो फेरि, गीतको आवाज नआओस् भनेको। यो चाहिँ सबै हाम्रो सादा कपडाहरू हो कि नेटको। यो कति राम्रो कलर छ, सबै यहाँ राम्रो राम्रो कलरहरू छ। मलाई यो चाहिएको, ठिकै भेटाइहालेँ नि। आवाज आयो होला है प्लास्टिकको धेरै। यो लाइन चाहिँ सबै हाम्रो यो सादा, यो टिक्की नेटको भयो, त्यो भित्रतिर पनि छ उतातिर। यो यता चाहिँ सादा नेटको गरेको छु मैले, राखेको छु क्या यहाँ। यो मलाई अरेन्ज भयो।
यस्तो हतार, यस्तो हतार छ कि मलाई आज है, कति भन्ने मैले। मलाई चाहिँ यो चाहिँ म यसमा हेर्दैछु सलमा यिनीहरू सबै मिक्स गरेर कुन चाहिँ मिक्स गरेर राखौँ भनेर। ल, आज अब 5:30 पनि हुनु लाग्यो। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye. अब म चिया पनि खान्छु, रोटी पनि खान्छु। भर्खरै चिया पाकेर खानु बसेको थिएँ, फेरि नाप्नु आउनुभयो अनि नाप्नु लिएँ, अनि त्यसपछि यिनीहरू मिलाएँ। मेरो चिया पनि सेलाइसक्यो होला। Bye bye.